असोज 11 गतेबाट रिलिज भएको चलचित्र छक्का पन्जा 2 ले व्यापारमा नयाँ रेकर्ड राखिरहेको छ। चलचित्र हेर्न देशभरकै हलमा दर्शकको भिड लागेको छ, तर चलचित्र हेर्न सबै वर्गका दर्शक हलमा पुगेको देखिन्छ। मंगलबार बेलुकी 6 बजेको सो हेर्न कमल पोखरीमा रहेको सिटी सेन्टरमा अवस्थित बिग मुभिजमा एक वृद्ध पनि पुगे। उनको नाम हो केएन शर्मा। शर्माको नाकमा अक्सिजनको पाइप लगाइएको देख्न सकिन्छ। यसले पनि सुरुवातमा हलमा उनलाई प्रवेश गर्न दिइएन, तर निर्देशक दीपाश्री निरौलाले आफ्नो रिक्समा केएनलाई हलमा छिर्ने अनुमति दिन हल सञ्चालकसँग आग्रह गरिन्। दर्शकसँगै बसेर चलचित्र हेरेकी दीपाले भनिन्, हामीलाई हरेक उमेरका दर्शकले माया गर्नुभएको छ। बालक, युवादेखि वृद्धसम्म सबै वर्गका दर्शक हलमा आउनुभएको छ। केएन शर्माले चलचित्र हेरिरहँदा कुनै पनि त्रुटि पाएनन्। उनले चलचित्र सुरु हुनु अगावै दीपासँग भने, म यहाँ चलचित्रको त्रुटि खोज्न आएको हुँ। तर चलचित्र सकिएपछि उनले कुनै पनि त्रुटि फेला नपारेको प्रतिक्रिया दीपालाई दिएका थिए। चलचित्रको कथावस्तु आफूलाई मन परेको शर्माले बताए। कहिल्यै हलमा नै नआउने दर्शक पनि हलमा आएको देख्दा दीपा दङ्ग देखिन्। उनसँग तस्बिर खिच्नेको भिड पनि बिग मुभिजमा उस्तै थियो। प्रदर्शनको एक सातामै 7 करोडभन्दा बढी कमाई गरेको यो चलचित्र दोस्रो हप्तामा प्रवेश गरिसकेको छ। अब चलचित्रले छक्का पन्जाको रेकर्ड ब्रेक गर्छ या गर्दैन भन्ने कौतूहलता सबैमा जागेको छ।